दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the टाउनको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा मैले एकजना नेपाली कलाकारलाई पाहुना बनाएको छु।
कहाँबाट आयो आयो रुझाएर गयो बेमानी, के के गर्यो के के गर्यो, पानी पानी भयो मेरै मन पनि, हो पानी पानी भयो मेरै मन पनि।
तपाईहरूले थाहा पाइहाल्नुभयो, उहाँ हुनुहुन्छ नलिना चित्रकार। नलिनाजीलाई कार्यक्रम टक अफ the टाउनमा स्वागत छ।
Thank you so much. नमस्कार र हाम्रो सम्पूर्ण अब टेलिभिजन हेरिरहनुभएका प्यारा प्यारा दर्शकवृन्दमा म नलिना चित्रकारको तर्फबाट हार्दिक हार्दिक अभिवादन।
तपाईँ आजभोलि अमेरिकामा हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
हजुर, स्पेसली अब कलाकार भएपछि अभियसली म चाहिँ अब कार्यक्रम गर्दै बिजी भइरहेको छु होइन। अब east to west, west to east जस्तो भइरहेछ, सो त्यसैमा बिजी भइरहेको छु।
निकै व्यस्त हुनुहुन्छ।
अलिअलि अलिअलि व्यस्त छु।
तपाईँ अहिले अमेरिकामा विभिन्न सोहरू पनि गरिरहनु भएको छ, व्यस्तता पनि रहेको छ। अमेरिकामा आएर सो गर्दाखेरि तपाईँलाई कस्तो अनुभूत हुन्छ, अलिकति नेपालदेखि टाढा यो भूमिमा आएर गर्दा?
अब पहिलादेखि त्यसरी सो गर्दै गरिरहेकोले चाहिँ त्यस्तो खासै भनौँ न अब अप्ठ्यारोहरू चाहिँ त्यस्तो कहिले पनि फिल हुँदैन, रमाइलो हुन्छ कि होइन। देश विदेशमा हामी जति ठाउँमा जान्छौँ, नेपालभित्र नेपाल बाहिर होइन, not just in America, एकदम राम्रो जस रेस्पोन्स पाइराख्यो भने त अभियसली राम्रै हुन्छ होइन। तर अहिलेसम्म टचवुड सबैजनाले चाहिँ राम्रो सपोर्ट गरिराख्नु भएको छ।
हजुर, दर्शकहरूको माया, दर्शकहरूको रेस्पोन्स चाहिँ अमेरिकामा कस्तो छ?
एकदम एकदम चाहिँ एकदम राम्रो पाइरहेको छु मैले। म भनौँ न यो मेरो चौथो पटक हो होइन अमेरिका।
हजुर।
फर्स्ट टाइम 2010मा आएँ म। त्यो बेला ग्रुप हामी तितो सत्य ग्रुपसँग आएको थियौँ र त्यसपछि म चाहिँ एक्लै एक्लै नै भइरहेको थिएँ। र प्रोग्रामहरू पनि अब त्यही अनुसार कहिले एनए भन्यो, कहिले कुन एनमाको प्रोग्राम, नासाको प्रोग्राममा पनि इन्भल्भ भइरहेको हुन्छु र सोलो प्रोग्राम पनि गरिरहेको छु। सो एकदम म एकदम इन्जोय गरिरहेको छु र तपाईँहरूले यसरी सम्झेर बोलाउनु भयो आज पनि।
यसरी कार्यक्रम गर्ने दौरानमा धेरै नेपाली कलाकारहरूले के पनि भन्छन् भने अमेरिकामा सो गर्नु अरू देशहरू, विदेशको अरू मुलुकहरूमा भन्दा अलिकति फरक छ भन्छन्। त्यो फरक चाहिँ तपाईँले अनुभूत गर्नुभएको छ छैन?
अनुभूत भन्दा पनि हामी नेपालबाट आउँदाखेरि नै अलिकति डिफ्रेन्ट भइसकेको हुन्छ, किनभने नर्मली हामी आर्टिस्टहरू अरू ठाउँमा जस्तै लन्डन, अस्ट्रेलिया, अरू कुनै ठाउँमा जापानहरूतिर गयो भने चाहिँ एक्ज्याक्टली त्यो ठाउँमा गयो भने चाहिँ हामीलाई एकदमै उताबाटै अर्गनाइजरले पुरा स्पोन्सर गर्नुहुन्थ्यो।
दुबई, कतार, मलेसिया। हजुर।
तर अमेरिकामा आउँदाखेरि चाहिँ कलाकारहरू चाहिँ आफै नै आउनुपर्ने हुन्छ, सबै व्यवस्था आफैले नै गर्नुपर्ने हुन्छ कि यो कारणले चाहिँ अलिकति डिफ्रेन्ट भएको हो।
हजुर,
प्रोग्राम वाइज र अडियन्स वाइज पनि अब हामीले राम्रोसँग एड गर्नु सक्यो भने त राम्रो भइरहेछ, जस्ट डिफ्रेन्ट चाहिँ त्यति मात्रै छ।
दर्शकहरूको रेस्पोन्स चाहिँ दुबई, कतार, मलेसिया, लन्डनमा जस्तो रेस्पोन्स पाइन्छ, अमेरिकामा पनि त्यस्तै रेस्पोन्स पाइन्छ?
खोइ मैले त पाइरहेको छु जस्तो लाग्छ होइन। अब कतार, दुबईतिर चाहिँ अलिकति अब अर्कै जस अलिकति अर्कै क्याटेगोरीका हाम्रो दर्शकहरू हुनुहुन्छ होइन। अब यहाँ चाहिँ हुनुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट हुनुहुन्छ, अब एलिट क्राउड पनि हुन्छ, अलिकति अब भनौँ न थुप्रै किसिमका हामीले अडियन्सहरू हामीले पाइरहेको हुन्छ। सो अब गीत सुन्ने हो, गीत अब सुनाउने हो, इन्जोय गर्ने हो। हामी त एउटा not just म गायिका, एउटा इन्टरटेनर पनि हो जस्तो लाग्छ, एउटा पर्फर्मरको हिसाबमा पनि मैले लिइरहेको हुन्छु कि।
तपाईँहरूले पछिल्लो चरणमा तपाईँहरू कलाकारहरूको भनाइ सुन्ने गरिन्छ।
कस्तो खाले भनाइ?
अलिकति दर्शकले, श्रोताहरूले माया गर्न छोडे, विदेशी गीत सङ्गीतप्रति मोह बढ्यो, त्यस कारणले गर्दा नेपाली गीत सङ्गीतप्रति अलिकति माया घट्यो दर्शकहरूको भन्ने गुनासाहरू पनि सुन्ने गरिन्छ।
अब त्यो कलाकार वाइज फरक फरक हुने कुरा होला होइन, सबैमा त्यही, सबै कलाकारमा त्यही हुनुपर्छ, लागु हुनुपर्छ पनि छैन। हो, अब कलाकारहरू पनि त्यही अनुसारले अप्रोच गर्नुपर्छ होइन, जो अर्गनाइजरहरू छ अडियन्ससँग होइन, र त्यही अनुसार हामीले गर्ने हो नि। अब एउटा हातले मात्रै ताली बज्दैन भने जस्तै होइन। सो त्यही भएकोले चाहिँ त्यस्तो खासै चाहिँ मैले त्यस्तो कुनै एउटा हुन्छ नि त्यो भावना चाहिँ मैले पाएको छैन,
भनेपछि तपाईँको हकमा दर्शकहरूको माया पहिला जति थियो, पानी पानी मेरो मन पनि भन्ने बेलामा जति थियो त्योभन्दा अझै बढी छ अहिले भन्ने अनुभव।
अझै बढिरहेको जस्तो लाग्छ मलाई। बढिरहेको जस्तो फिल भइरहेछ, एकदम जो सपोर्ट पाइरहेको छु मैले। झन् यो पटकको जुन मेरो यो टुरमा भनौँ, म एकदमै रमाइलो फिल गरिरहेको छु, राम्रो फिल गरिरहेको छु। अडियन्सले झनै अब अझै उहाँहरूले चाहिँ राम्रोसँग रेस्पोन्स दिइराख्नु भएको छ।
तर टोटलमा यो नयाँ पुस्तामा अलिकति पप गीतहरूको क्रेज चाहिँ अलिक घट्दैछ क्या, नेपाली पप गीतको, किन होला?
पप गीतलाई मात्रै नभन्नु होला होइन। अब हाम्रो कस्तो हाम्रो देशमा त अलिकति मार्केट पनि सानो छ होइन, कहिले कुन चाहिँ गीत मनपर्छ, कहिले कुन चाहिँ गीत, त्यो एउटा डिफ्रेन्ट क्याटेगोरी त हुन्छ, पप, रक होइन, मोडर्न, अब अत्याधुनिक गीत भन्छन्, दोहोरी भन्छन् होइन। र गीत सङ्गीत भनेको अब जस अलिकति क्याची हुनुपर्छ र दर्शक श्रोताहरूलाई मन पर्नुपर्छ। त्यो कहिले पनि त्यो पप त्यो भनेर चाहिँ उहाँहरूले छुट्याउनु चाहिँ हुन्न जस्तो लाग्छ कि मलाई चाहिँ होइन। किन अहिले पनि पप आर्टिस्टहरूले प्रोग्रामहरू गरिरहेछ र मोडर्न सिङ्गरहरूले पनि गरिरहेछ, जस्तै अब फिल्ममा गाउनेहरूले पनि गरिरहनु भएको छ, जस्तै लोक दोहोरी गाउनेहरूले पनि गरिरहनु भएको छ। सबैको एउटा एउटा क्याटेगोरी चाहिँ भइरहेछ होइन, सबैको डिफ्रेन्ट अडियन्स पनि त्यही अनुसार पनि बाँडिरहेछ जस्तो लाग्छ कि मलाई चाहिँ। सो त्यस्तो खासै चाहिँ त्यस्तो फरक चाहिँ भएको छैन।
भनेपछि पप गीतको क्रेज घटेको छ जस्तो, अलिकति नयाँ धारमा ल्याउने नाममा केही गलत धारतिर गइरहेको जस्तो चाहिँ तपाईँलाई अनुभूत भएको छैन?
छैन छैन छैन। मलाई चाहिँ पटक्कै छैन, किनभने अब यो फिल्डमा आएकाहरू धेरै छन् होइन, तर त्यसमा पनि हामीले फिल्टर गरेर हामीले लिन्छौँ र अझै भन्नुपर्दा हाम्रो दर्शकहरूले चाहिँ चुज गरेर सुन्न थाल्नु भएको छ कि। सो त्यही हो।
गायक गायिकाहरू धेरै भएको कारणले गर्दा दर्शकहरूको लागि धेरै छनौट अप्सनहरू भयो, त्यो दर्शकको लागि खुसीको कुरा पनि हो।
उहाँले चाहिँ अप्सनहरू धेरै भयो कि। त्यही हो।
हामी कार्यक्रम टक अफ the टाउनमा छौँ र एकैछिन ब्रेक लिन्छौँ। ब्रेकपछि कुराकानीको प्रसङ्गलाई फेरि जोड्नेछौँ। दर्शकवृन्द, यति बेला हामी कार्यक्रम टक अफ the टाउनमा छौँ र कुराकानी गरिरहेका छौँ नेपाली गायिका, चर्चित गायिका भन्नुपर्छ, नलिना चित्रकारज्यूसँग।
हो र।
म अलिकति तपाईँको व्यक्तिगत जीवनतर्फ जान चाहन्छु यतिखेर। तपाईँ एउटा पहाडी भेगमा हुर्किएकी छोरी,
राइट राइट।
विवाह गर्नुभयो मधेसीसँग। एउटा मधेस पहाड भन्ने एउटा ठुल्ठुला चर्का कुराहरू भइरहेका थिए, त्यो समयमा विवाह गर्नुभयो।
हजुर।
यसमा खास कुनै कारण छ कि?
अब बिहे भनेको कुरा हामी कसैले पनि यहीसँग बिहे गर्छु भनेर सोचेको हुँदैन होइन, यो त माथि नै अब सबै लेखिसकेका हुन्छ, जुराइसकेका हुन्छ। र हाम्रो केसमा पनि भनौँ न, मैले पनि कहिले सोचेको थिइनँ कि मैले अब जनकपुरको बाहुनसँग, मिश्र बाहुनसँग मैले बिहे गर्छु भनेर होइन। उहाँले पनि कहिले पनि सोचेको थिएन होला होइन। र उहाँले त अझ भन्नुपर्दा एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ पिकेको केटी कहिले पनि बिहा नगर्ने भन्ने पनि एउटा थियो कि होइन। अब नेवार त भइहाल्यो, अब त्यस कारणले हामीमा चाहिँ कहिले पनि त्यो भेदभाव कहिले पनि थिएन उहाँ ममा होइन। हामी चाहिँ तिमी बाहुन, म नेवार, तिमी शेर्पा, त्यस्तो
त्यो विवाहसम्म आइपुग्दाको सिक्वेन्स यति बेला बताइदिनुहोस् न दर्शकहरूलाई, कसरी त्यो मधेसको एकजना केटा, जनकपुरको मधेसी केटा पिकेमा पढ्दै गरेको केटीसँग कसरी विवाह गर्यो?
यो कुराहरू थिए। खास त अब हामी अब कलेज टाइम हुँदाखेरि भेटेको होइन, हाम्रो चाहिँ अलिकति मेच्योर लेभलमा पुगिसकेपछि हाम्रो भेटघाट भयो हो। अनि म पनि अलिकति मिडियामै काम गरेको थिएँ, उहाँ पनि मिडियामै होइसिन्थ्यो र एउटा पार्टीमै भेट भयो हाम्रो एउटा सानो ग्यादरिङमा होइन।
हजुर।
त्यो बेला चाहिँ अब हाई हेलो जस त्यसरी चाहिँ फ्रेन्डसिप हुँदै गयो र बिस्तारै अब साथीभाइहरूले ल ल तिमीहरूको त्यस्तो राम्रो छ, एउटा केमिस्ट्री राम्रो छ भन्ने जस्तो कुराहरू हुन थाल्यो र त्यसपछि चाहिँ हाम्रो चाहिँ डेभलप हुँदै गयो कि। हामीले पनि कहिले सोचेको थिएन कि अब मैले जस उहाँलाई बिहा गर्छु भनेर, उहाँले पनि कहिले सोचेको थिएन। सो यसरी नै अब एउटा पहिला चाहिँ राम्रो फ्रेन्डसिप भयो, त्यसपछि चाहिँ अब बुझ्न थाल्यो, कुराहरू मिल्न थालेपछि, मन मिलेपछि अभियसली अब बिहे भइहाल्यो होइन। अब अहिलेको कुरा गर्दा हामी 10 इयर्स भयो हाम्रो बिहा भएको पनि होइन। छोरा छ, 7 वर्षको छोरा छ। सो ठिकै छ, अब जस्ट we are happy होइन।
पारिवारिक हिसाबले तपाईँ फरक खालको रहनसहनमा हुर्केको मान्छे, तपाईँको हस्बेन्ड फरक खालको परिवेशमा हुर्केको मान्छे, विवाहपछि केही त्यस्तो समस्याहरू पर्ने रहेछन् कि रहन्छन्?
कसरी एडजस्ट गर्नुभयो त्यो कुराहरूलाई?
होइन, अब मैले तपाईँलाई भनिहालेँ, हामी चाहिँ कस्तो अलिकति मेच्योर भइसकेपछिको जुन एउटा स्टेजमा हामी पुगिसकेकोले, हामीले बिहा त्यसरी गरेकोले हामीमा अन्डरस्ट्यान्डिङ र हामी प्लान वाइज होइन र थुप्रै कुराहरू जस्तो अब हाम्रो कल्चरहरू अभियसली डिफ्रेन्ट छ र उहाँले मलाई आफ्नो कल्चरबारे, आफ्नो परम्पराबारे सबै मलाई पहिला नै अन्डरस्ट्यान्ड मलाई गराइसकेको थियो। सो त्यो बुझेर होइन, अब त्यसरी चाहिँ मैले एडजस्ट गरेँ कि त्यसरी नै मिल्दै गयो र मलाई पनि जस रमाइलो लाग्छ उता फ्यामिलीसँग जुन अब जाँदाखेरि होइन, एउटा अर्कै एकदम टिपिकल बुहारीको रूपमा चाहिँ म चिन्दछु होइन, र आफ्नो आफ्नो यो क्षेत्र त छँदैछ।
मधेसी कल्चरमा आफूलाई ढाल्न चाहिँ कतिको सफल हुनुभयो?
अहिलेसम्म एकदम सफल छु, एकदमै सबैले अब मलाई भन्दा पनि उहाँलाई अब त्यसको रेस्पोन्स फिडब्याक त उहाँलाई पाउने हो नि होइन।
घरमा जाँदाखेरि एउटा मधेसी बुहारीको रूपमा जानुहुन्छ?
एकदमै मेरो हाम्रो त यस्तो टाउकोमा राख्ने चलन छ होइन, अब सासू ससुरा अगाडि, अब जेठाजुहरूको अगाडि त्यसरी अब जस एउटा जुन त्यो रेस्पेक्ट छ होइन, त्यो स्टिल अन त्यो गर्छौँ र जनकपुर घर जाँदाखेरि पनि त्यो अनुसार नै हुन्छ, जस ठिक छ।
अहिले पनि तपाईँ अहिले अझ बढी पहाडी मधेसी भन्ने जात जातिका कुराहरू, क्षेत्रगत कुराहरू उठिरहेका छन् नेपालमा। यो परिवेशमा आम मान्छेहरूलाई तपाईँ त एउटै परिवारमा दुईटा क्षेत्रको विवाह भएको छ, एउटै परिवारमा हुनुहुन्छ, आम मान्छेहरूलाई के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ यति बेला जति बेला चाहिँ नेपालमा क्षेत्रको कुरा उठिरहेछ, त पहाडी त मधेसी भन्ने कुराहरू उठिरहेछ, त फलानु जातको भन्ने कुराहरू उठिरहेछ?
मलाई सबैभन्दा मन नपर्ने कुरा यही हो होइन, हामी मान्छेहरूको जात भनेको जस लोग्ने मान्छे र स्वास्नी मान्छे मात्रै हामी सोच्नुपर्छ जस्तो लाग्छ कि होइन। अब त्यो एउटा पहिलादेखि त्यसरी अब छुट्याइएको हो होइन, अब कुनै पनि हामीले फरक त छैन नि खासै। त्यसकारण म र मेरो फ्यामिलीमा पनि त्यस्तो कहिले पनि त्यो भावना छैन कि त्यस्तो कुनै पनि हामीले सोचाइ नै छैन होइन। अब यो जुन क्षेत्रका कुराहरू, जुन यो एक मधेस एक प्रदेशका कुराहरू छन् र जनजातिका कुरा छन्, थुप्रै कुराहरू छन् होइन, यी कुराहरू चाहिँ म कहिले पनि त्यसलाई कहिले पनि मान्दिनँ कि होइन। त्यो मानेर के पनि हुनेवाला छैन। झन् झन् हामीलाई झन् युनिटी हुनुपर्नेमा हामी सबै धेरै अब विखण्डन भइरहेछ, धेरै सबै टुक्रा टुक्रा भइरहेछ होइन। त्यसकारण त्यो चाहिँ नभएको चाहिँ भए चाहिँ हुन्छ जस्तो लाग्छ क्या मलाई होइन। हाम्रो कति नै छ र, हाम्रो पपुलेसन कति नै छ र, के नै छ र, के हुन सकिन्छ र, सानो पपुलेसनमा पनि हामी यसरी छुटिएर गयो भने त के हुन्छ, अब त्यो सबैलाई थाहा भएको कुरा हो, तर पनि प्र्याक्टिकल भइरहेको छैन जस्तो लाग्छ कि होइन। जसले यी कुराहरू उठाइएका छन् होइन, त्यो कुराहरूलाई चाहिँ अलिकति गहिरो रूपमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ कि, किनभने हाम्रो मान्छेहरूको जीवन कति नै छ र त्यो कुरा पनि सोच्नुपर्छ कि जुन कुरामा हामी यो झगडा झैँ झगडा भइरहेछ नि, त्यो कुराहरूलाई चाहिँ अलिकति कुलली सोचेर यस्तो कुराहरू चाहिँ नगरेको हुन्छ जस्तो लाग्छ। जस्तै अब प्रेसिडेन्ट शाहले जुन एकता बनाइदिएको छ, अहिले चाहिँ सबै कुरा कता कता भइसकेको छ। अब मैले त सुनेको, अब म इनकेस जनकपुर गयो भने मैले भिसा लिनुपर्ने यस्ता कुराहरू पनि आउँछन् एउटा जोकको रूपमा पनि होइन। सो यस्तो चाहिँ नहोस् जस्तो लाग्छ, त्यो भेदभाव भन्ने चिजै नल्याउँ क्या हामी होइन, क्षेत्री बाहुनको कुनै पनि कुराको क्या। सो विस गरौँ होइन, अब अलिकति केही कुराहरू राम्रोसँग इम्प्लिमेन्ट होस् जसले यी कुराहरूलाई उठाएका छन्।
यस्ता विवाहहरू फरक क्षेत्रमा, फरक सम्प्रदायमा, फरक जात जातिमा गरिने विवाहहरूले नेपालीहरू बीच थप एकता कायम गर्नको लागि केही मद्दत गर्छ या तपाईँले कस्तो अनुभव गर्नुभयो? तपाईँलाई एउटा बुहारीको रूपमा मधेसी सासू ससुराहरूले स्वीकार्दा केही कठिनाइहरू भयो कि अथवा झन् सामाजिक हिसाबले, पारिवारिक हिसाबले झन् एउटा सद्भाव झन् बढ्यो?
एकदमै सद्भाव बढेछ, एकदमै स्ट्रङ भएको छ हाम्रो रिलेसनसिप होइन। एकदम रेस्पेक्ट गर्छौँ हामीले आफ्नो कल्चरलाई होइन। भनौँ न मेरो आफ्नो नेवार कल्चर, अब जस मधेसमा जति पनि अब त्यो हामीले मनाउनु पर्ने हुन्छ नि चाडबाड, अब यी सब कुराहरू पनि जस मनाउँछौँ र मैले व्रत बस्नुपर्ने जुन एउटा व्रत सावित्री भनिन्छ त्यो पनि मनाइरहेको हुन्छ होइन। र त्यस्तो कुनै भेदभाव छैन कि, त्यो एकदमै रेस्पेक्ट गर्नुहुन्छ। प्लस हामीले विवाह गरेपछि चाहिँ कतिजनाले चाहिँ जस अब मधेसी समुदायका अब हामीभन्दा जुनियरहरूले चाहिँ ए तपाईँहरूले चाहिँ हामीलाई एउटा मार्ग चाहिँ खुलाइदिनु भयो, तपाईँहरूले चाहिँ एउटा तपाईँहरू इक्जाम्पल बनिदिनु भयो भन्ने कुरा चाहिँ एक्ज्याक्टली त्यो पनि आयो कि एउटा खुसी कुरा हो नि होइन।
तपाईँहरूबाट सिक्ने मान्छेहरू पनि, सिक्ने जोडीहरू पनि आए।
र एउटा अब एकले अर्काको जस्तो हामी एक्सचेन्ज त हो नि होइन, माया पनि त त्यस्तै हो नि, एकले अर्कालाई रेस्पेक्ट they भने जस्तै त हो नि होइन। सो यो कल्चरमा पनि त्यस्तै हो जस्तो लाग्छ मलाई।
हामी कार्यक्रम टक अफ the टाउनमा छौँ र कुराकानी गरिरहेका छौँ नेपाली गायिका नरिना चित्रकारज्यूसँग, जो अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ यतिखेर।
कुराकानीको प्रसङ्गलाई एकैछिनमा फेरि जोड्नेछौँ, त्योभन्दा पहिले पालो भएको छ छोटो ब्रेकको। विश्रामपछि पुनः स्वागत छ। यति बेला हामी कार्यक्रम टक अफ the टाउनमा छौँ र कुराकानी गरिरहेका छौँ नलिना चित्रकारसँग। म अलिकति प्रसङ्ग बदल्न चाहन्छु।
स्योर,
तपाईँले लामो समय साङ्गीतिक यात्रामा बिताउनु भयो
बिताइरहेको छु।
र स्टिल बिताइरहनु भएको छ, भविष्यमा पनि बिताउने योजना होला नै।
छ।
यसरी साङ्गीतिक यात्रामा हिँडिरहँदा कहिलेकाहीँ म अलिकति फरक बाटोमा हिँडेको भए हुन्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो कहिल्यै लागेको छैन मलाई, किनभने एउटा कलाकार भएर म चिनिसकेपछि जुन कलाकारको हिसाबले मैले जुन मान सम्मान होइन पाएको छु, जुन एउटा इज्जत पाएको छु, देश विदेश घुम्न पाएको छु, त्यो कुरालाई चाहिँ लिएर भनौँ न मैले रिग्रेट गर्ने कुरै छैन होइन।
भनेपछि बाल्यकालदेखि नै गायिका बन्ने योजना थियो, या गायिका नबनेको भए नलिना चित्रकार के हुन्थ्यो होला?
गायिका भन्दा पनि म चाहिँ अलिकति फेमस मान्छे चाहिँ बन्ने इच्छा थियो पहिलादेखि नै।
ए
कुनै पनि त्यो हुन्छ नि कुनै एउटा अब एउटा सबै आमा बाउलाई चाहिँ आफ्नो छोराछोरी डक्टर इन्जिनियर बनोस् भन्ने चाहना हुन्थ्यो, हुन्छ पनि। मलाई चाहिँ कहिले पनि त्यस्तो इच्छाहरू कहिले पनि भएन कि मलाई चाहिँ एउटा पपुलर मान्छे, एउटा फेमस मान्छे बन्ने इच्छा थियो। र कान्छी छोरीको हिसाबले पनि म अलिकति चञ्चल बढी नै थिएँ र नाच्ने गाउनेतिर नै थिएँ होइन। र जुन अब स्कुलको जुन अब त्यो लेजर टाइममा अब क्लासरुममा गीत गाउने हुँदाखेरि चाहिँ मलाई नै गाउन दिइरहेको हुन्थ्यो होइन। त्यस कारण चाहिँ
गायिका नबनेको भए डाक्टर इन्जिनियर बन्नुहुन्थ्यो?
नै डक्टर इन्जिनियर बन्ने थिएन होला, किनभने म धेरै पनि म पढ्दिनँ होइन, एउटा एभरेजको स्टुडेन्ट थिएँ म। र म इनकेस सिङ्गर नबनेको भए चाहिँ म ट्राभल एजेन्सीतिर अथवा यो एयरलाइन्सतिरकोमा चाहिँ मलाई इन्ट्रेस्ट छ कि म त्यतातिर सायद जान्थेँ होला।
सिङ्गर बनेर जुन लेभलमा पुग्नुभयो अरू क्षेत्रतिर लागेको भए यो लेभलमा पुग्नुहुन्न थियो सायद।
त्यो पक्कै पनि पुग्दैन थियो। जसरी अहिले एउटा रेस्पेक्ट पाइरहेको छ होइन, एउटा अनर हामीलाई दिइरहेको हुन्छ, त्यो एकदमै भनौँ न एउटा सफल भए जस्तो फिल हुन्छ एटलिस्ट होइन। यति भए पनि गरेँ, तिन चारजना मान्छेले पनि चिनिया छ भन्ने कुरा नि होइन, केही भइहाल्यो भने मलाई चाहिँ एटलिस्ट त्यो कुरा सोध्छु म।
तपाईँले सुरुमा यो साङ्गीतिक यात्रामा यत्रो वर्ष बिताउने क्रममा सुरुमा गाएको गीत कतिको सम्झना छ यति बेला?
एकदमै नि, किनभने
मैले गाउन अनुरोध गरेँ भने
डेफिनेटली त्यो गीत नगाउने भन्ने हुँदैन, किनभने त्यही गीतले नलिना चित्रकार भनेर चिनेको गीत हो। सो हाम्रो दर्शकवृन्दले पनि त्यो अवश्य पनि सुन्नुभएको छ होला।
पहिलो गीतको दुई लाइन सुनाउन यतिखेर, मलाई पनि सुन्न मन छ, दर्शकलाई पनि सुन्न मन होला।
ओके। तिम्रो आधार तिम्रो नजर साँची राखे मनैमा, तिम्रो माया सधैँभरि लुकाइराखे जीवनमा। यो मेरो पहिलो गीत होइन। यो गीत चाहिँ अब भनौँ न मैले रेकर्डिङ गर्दाखेरि यसको भिजुअल गर्दाखेरिको याद त सधैँ मलाई एकदम ताजा नै हुन्छ।
कहिले रेकर्ड गर्नुभएको थियो?
यो चाहिँ झन्डै झन्डै मैले अब गाएको चाहिँ मैले 46 सालतिर गाएको यो गीत होइन, प्रोग्रामहरूमा, स्टेज प्रोग्रामहरूमा चाहिँ गाएको, तर रेकर्डिङ चाहिँ त्यस्तै मैले 49तिर 2049 सालतिर चाहिँ यो रेकर्ड गरेको साङ त्यो रेकर्डिङ स्टुडियोमा।
अहिले गायक गायिकाहरूलाई धेरै जसो स्टेज सोहरू गर्दैमा फुर्सद छैन, अनि स्टेज सो गर्दाखेरि अलिकति बढी पैसा पनि कमाइ हुन्छ कि क्या हो, एल्बम निकाल्नेतिर भन्दा स्टेज सो गर्नेतिरै बढी रमाइलो मानिरहेको हुन्छन् क्या। तपाईँ पनि नयाँ एल्बमको तयारीमा हुनुहुन्छ कि स्टेज सोमै रमाउने?
मेरो एल्बम चाहिँ मैले ल्याएको छु होइन। मैले अस्ति भर्खर मात्रै सान फ्रान्सिस्कोमा चाहिँ मैले रिलिज गरेँ एउटा।
हजुर।
त्यहाँ जति पनि त्यहाँ बे एरियामा बस्नुहुन्छ अलिकति लेडिज हुनुहुन्छ उहाँ, यो चाहिँ 5जना लेडिजबाट चाहिँ गराएको थिएँ होइन।
ए हजुर।
होइन, हामी एल्बम निकाल्न नचाहेको होइन नि त किशोरजी, खास भन्नुपर्दाखेरि होइन।
दर्शकले माया नगर्दै हो?
होइन, हाम्रो अझै पनि त्यो सोचाइ भएको छैन कि होइन अब किनेर सुन्नुपर्छ, यी यस्ता सोचाइहरू अझै मानसिकता आएको छैन कि। र हामीले कमाउने भनेको डेफिनेटली स्टेजबाट हो, तर पनि अझ नेपालमा त धेरै प्रोग्रामहरू भइरहेको छैन र अहिले बाहिर जति पनि भइरहेछ प्रोग्रामहरू त्यसबाट चाहिँ हामीले एटलिस्ट अलिकति हामीले इन्भेस्ट गरेको पैसाले हामीले उठाउन सकिरहेछौँ। अदरवाइज एल्बम सेल गरेर त्यसरी कहिले पनि मेरो अब मेरो 7th album हो होइन, भनौँ न त्यस्तो खासै एउटा सन्तोषजनकले चाहिँ एल्बम सेल भएको चाहिँ देखाएको छैन कि एउटा म्युजिक कम्पनीले त्यसरी चाहिँ त्यसलाई जुन गर्नुपर्ने हो ती कामहरू चाहिँ भएको छैन अझै।
तपाईँ केही समय अमेरिकामा बस्नुहुन्छ अनि नेपालमा बस्नुहुन्छ, यस्तो खालको भइरहेछ।
हजुर,
नेपालमा कमाइ बढी छ कि अमेरिकामा कमाइ बढी छ?
त्यस्तै हो, त्यस्तो खासै त्यस्तो फरक छैन है।
हजुर
हल्का अलिकति यहाँ अब अलिकति राम्रोसँग प्रोग्राम भयो भने यहाँ बढी हुन्छ, र नेपालमा पनि त्यस्तो प्रोग्रामहरू भयो भने त त्यहाँ पनि त्यस्तो not bad, त्यस्तो खासै त्यस्तो केही छैन, सकिन्छ, तर प्रोग्राम हुनु पर्यो होइन।
हजुर। सन्तुष्टि चाहिँ कता हुन्छ बस्दा?
अफकोर्स अब फ्यामिली त सबै नेपालमा होइन, नेपालमा बस्दाखेरि नै सन्तुष्ट हुन्छ सबैजना फ्यामिलीसँग बस्दाखेरि।
अब आगामी दिनमा तपाईँको योजनाबारे पनि दर्शकहरूलाई चासो लाग्ला यतिखेर, के योजना गर्दैछ नलिना चित्रकारको, के योजना छ, हामीले के गीत सुन्न पाइने होला भन्ने खालको जिज्ञासा पनि दर्शकहरूलाई होला।
हजुर,
ती दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
एकदमै एकदमै। दर्शकहरू कतिले अब फेसबुक चलाउनु भएको छ भने फेसबुकमा अपडेट हुनुभएको छ भने धेरै कुराहरू उहाँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ होइन। म चाहिँ अब अझै पनि प्रोग्रामहरू बाँकी छ, म सेप्टेम्बरसम्म, मिड सेप्टेम्बरसम्म म यहाँ हुनेछु।
हजुर
त्यतिन्जेलसम्म मेरो अब डिसीमा प्रोग्राम छ, मिस नेपाल युएसएको प्रोग्राम छ होइन, त्यसपछि क्यानाडामा छ, प्लस इन्डियानामा छ जुन एनमाको प्रोग्राम, र फेरि डिसीमा हुनसक्छ। अब यो प्रोग्रामहरू छँदैछ। र अर्को एल्बम मेरो परेलीमा भन्ने एल्बम अब अमेरिकामा त मैले रिलिज गरिसकेको छु, नेपालमा रिलिज गर्न बाँकी छ, किनभने हतार हतार आएकोले।
हजुर। नेपालमा रिलिज हुन बाँकी रहेको त्यो एल्बमको अलिकति एक दुई टुक्रा, तपाईँलाई त्यो एल्बमबाट मन परेको गीतको एक दुई टुक्रा सुन्न सक्छौँ यतिखेर?
हजुर, स्योर। त्यो परेलीमा भन्ने एल्बम मैले यहाँ पनि छ, ल्याउन त ल्याएको छु होइन।
हजुर
त्यो एल्बमबाट चाहिँ भिजुअल पनि भइसकेको छ, तपाईँहरूले अब हेर्न सक्नुहुन्छ, युट्युबमा छ। आजकल त धेरै यो हाइटेक भइसकेको छ, जमाना भइसकेको छ, त्यस कारण so easy to listen and watch होइन।
हजुर।
सो त्यो एउटा गीत छ सुगम पोखरेलको कम्पोजिसन, दिनेश अधिकारी दाईले चाहिँ लेख्नु भएको गीत हो, परेलीमा भन्ने टाइटल सङ।
प्लिज।
परेलीमा रात पर्छ रे, कलेजीमा काँडा गर्छ रे, देखेन कि कुनै दिन हो, देखेन कि कुनै दिन उसको छाती चिरा पर्छ रे। एकान्तमा मेरो हात समाई उसले सधैँ भन्छ मलाई, एकान्तमा मेरो हात समाई उसले सधैँ भन्छ मलाई। यस्तो खाले छ।
शब्दहरू पनि राम्रा छन्, स्वर त भन्नै पर्दैन, उसै पनि राम्रो छ तपाईँको।
ओ thank you.
हामी कार्यक्रमको नितान्त अन्त्यमा आएका छौँ।
हजुर।
यति बेला टेलिभिजन हेरेर बसिरहनुभएका नेपालका आम दर्शकहरू र अहिले यो कार्यक्रम हेरिरहनुभएका नेपाल बाहिरका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हामी कार्यक्रमको अन्त्यमा छौँ?
Okay, thank you so much तपाईँलाई। फर्स्ट अफ अल चाहिँ होइन किशोर पन्थीजी, हाम्रो यो टक अफ the town चाहिँ हेर्दै म नेपालमा हुँदा पनि हेरिरहेको हुन्छु, प्लस अब यहाँ पनि अब आएको छु, न्युयोर्कमा छु, यहाँ एकदमै राम्रो ठाउँमा उहाँले स्टुडियो राख्नु भएको छ।
हजुर
र अब हामी नेपालीहरूको एउटै इच्छा हुन्छ, हुनसक्छ, एउटा हाम्रो देशमा अलिकति गभर्मेन्ट स्टेबल होस्, राम्रोसँग काम हुन पाओस्, धेरैजना विदेश हिँड्न नपरोस् होइन, यस्ता कुराहरू छन्। कतिजना मैले यहाँ भेट्दाखेरि नेपालको स्थिति राम्रो भए चाहिँ नेपाल फर्किने भन्ने कुराहरू पनि गर्नुहुन्छ होइन। तर पनि केही छैन, यहाँ बसेर भए पनि उहाँहरूले चाहिँ नेपाललाई बिर्सनु भएको छैन र राम्रोसँग काम गरिरहनु भएको छ। दुःख नमान्नुहोस्, एक दिन त फेरि आइहाल्नुहुन्छ जस्तो लाग्छ कि मलाई। जस्तै अलिकति यो मेसेज जस्तो त दिन मन लाग्यो दिइहालेँ।
हजुर।
र आफ्नो क्षेत्रबाट आफूले चाहिँ होइन भनौँ न राम्रोसँग काम गर्नुहोला।
नयाँ एल्बम लिएर पनि आउँदैछु भन्नुहोस्।
एल्बम त अभियसली अब एकदम म नेपालमा फेरि विमोचन हुन बाँकी छ, यहाँ अब त सान फ्रान्सिस्को गरिसकेको छु।
नेपाल जो नेपालमा विमोचन हुन बाँकी छ।
त्यो एल्बमको विषयमा पनि जानकारी अब तपाईँहरूले बिस्तारै पाइ नै हाल्नुहुनेछ।
हजुर,
र त्यही हो, नेपाली म्युजिकलाई जसरी माया गरिरहनु भएको छ अझै बढी माया गर्नुहोला होइन, र आफूहरू पनि राम्रोसँग बस्नुहोला, बाँच्छ र बाँच्न देऊ, हामी त्यही हो होइन, दुई दिनको जिन्दगी हो, सो रमाइलोसँग खुसीका साथ बाँच्नुपर्छ।
धन्यवाद छ यहाँलाई, आफ्नो व्यस्तताका बावजुद पनि सोहरूका बीच पनि अमेरिकाको न्युयोर्कको टाइम्स स्क्वायरमा रहेको यो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँलाई पनि धेरै धेरै, इन्टायर टिमलाई चाहिँ thank you so much. मलाई एकदम आउने इच्छा थियो, इच्छा पुरा गरिदिनु भयो। Thank you so much. नमस्ते।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपालकी चर्चित गायिका नलिना चित्रकारज्यूसँग। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? हामी सल्लाह, सुझाव र प्रतिक्रियाको पनि अपेक्षा गर्दछौँ र कार्यक्रम टक अफ the टाउनको यो श्रृङ्खलाबाट म किशोर पन्थी पनि बिदा हुन चाहन्छु। नमस्ते।